अब भगवान्ले कतिसम्म दिएको छ त्यतिसम्म।
भन्दा बढ्यो
सेवा के नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हाम्रो भिडियोमा, मेरो च्यानलमा है। मेरो चाहिँ च्यानल, हाम्रो चाहिँ भिडियो। तपाईँहरूलाई आज चाहिँ एकदम घमाइलो दिन छ, घाम लागिरहेछ मजाले होइन। अनिदेखि घाम लागेको अवसर पारेर गीता छोङमाको माइतमा चाहिँ दाल सुकाउनु भएको छ अरे। अनि त्यो दाललाई गएर बङ्के बङ कुटेर पार फुटाएर पाथी पाथी त्यसको ए
होइन हौ, नयाँ चामलसँग भात खानु।
लपक्क बनाएर भन्नु न।
सुन्नु न, पाथी पाथी त्यसको अब हामीले त दाना निकाल्नेवाला छौँ। अनि हामी चाहिँ गीता छोङमाको माइत जाँदै गरेको। Hello guys, hello
hello सेवाके सेवाके सेवा
सेवा के सेवारो। चाहिँ पहिला सेवाकेलाई प्राथमिकता दिनु पर्यो अनि सेवारो भन्नु पर्यो होइन।
भाषा हो।
अनि के गर्नु, छोरी मान्छेको जात हो, पछि पछि कता हो कान्छीले भएपछि झोर्ले
लागेछ।
झोर्ले बन्दकी अरे।
जोजोलोप्पा बन्दकी अनि हौवा भन्नेतिर जाने हो कि होइन कान्छी? हामी चाहिँ
सेवा के नमस्ते सेवारमा चाहिँ नजाऊ है, लिम्बूको गाह्रो हुन्छ।
यता भनिदिनु, भिडियोमा भनिदिनुहोस्।
कुलुङ ठिक छ नि होइन? ल ल ल ठिक छ।
कुलुङ चाहिँ अहिले आएर चाहिँ कुलुङको ठिक लाग्छ नि अहिले त।
कुलुङ ठिक लाग्छ झन्।
ओ my है,
सरले ल्यायो डल्लाको फुल देख्नु
यो चाहिँ हाम्रो डल्लाको घर। ओइ कान्छी, तिमी यहाँनिर मुसा हुँदैछ। यस्तो यस्तो मजाले कुखुरा पक्रिन्छ उसले, यस्तो यस्तो मजाले पक्रिन्छ।
डल्लालाई त घुमाउँछ पो त।
यस्तो यस्तो मजाले पक्रिन्छ, यस्तो मजाले पक्रिन्छ उसले अघिदेखि। यो चाहिँ डल्लाको घर हो। यो डल्लाको घरमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो खतरा खतरा प्लान्टहरू छ होइन।
के गर्नु, जहिले पढाउँछ कस्तै हुन्छ।
तर कान्छी कस्तो राम्रो सप्रेको छ तिम्रो त नि। ओ गीता सँगमा चाहिँ फुल फुलेको देखेर फोटो खिच्दै हुनुहुन्छ।
चारतिर त होला नि, आमाले दिए जस्तो छ पानी जस्तो आज घाममा परेछ।
त्यता भन्दा यताबाट हतार हतार खिचिदिन्छ
अहिले भाँच्यो भने फेरि म गीत उसलाई धराइदिन्छु है, नछुइकन, नो टच।
ए हाँसुने यतिका
कपाल हुन्छ यो पिटिक पिटिक।
यसरी फोटो खिच्नु फोटो खिच्नै दिँदैन हौ।
यहाँबाट यहाँ ल्याउनु, म खिचिदिन्छु।
कस्तो यो चाहिँ हो नि कान्छी, खास पिङ्क।
अँ पिङ्क हो।
पक्कै छुट्यायो भने कान्छी।
अँ म त फेरि मर्छु नि।
यो चाहिँ रातो हो क्या नि?
यो झुप्पे खालके रातो, यो अर्कै खालके रातो, अनि
अहिले खिचिदियो त,
ए
यो सेतो।
सेतो त फ्याल्दियो।
यी कसले तपाईँले देख्ने गर्यो?
यो पिङ्क, तर रातो भन्दा पनि कान्छी मिठो कलर चाहिँ पिङ्क देख्ने रहेछ है।
मलाई पिङ्कै राम्रो लाग्छ। कस्तो मजाले फुल्छ क्या पिङ्क कलर।
कस्तो राम्रो यस्तो गरेर भाँचिँदैन होला त्यति साह्रो।
धुती उता फर्किनु उता।
यता गोदावरीहरूले, यताबाट यता गोदावरीले फेरि च्यालेन्ज दिँदै रहेछ है। मजाले नमुनाहरू उसको मुनाहरू परेर छ फुल्नुलाई।
म त त्यही अब म यसको हेर्नु न टिकटक यस्तो दामी बनाउँछु कि।
यता लसुन, यता साग
यहाँ हेर्नु न यस्तो दामी फुल्छ कि अब यसको सिजन हो क्या, त्यो भएर सार्न आँटेको।
है।
मेरो भाइ कस्तो रिस उठ्ने, भाले फुल यत्रो यत्रो बनाएर ठस ठस फुलामा भनेको यत्रोमा पो फुल्नु आँटो।
हो ए यहाँ पनि रहेछ है।
सुन्दाकोबाट लिएको त बिउ बनाउँदै गरेको नि।
ल ठिक छ। यो चाहिँ उनी डल्लाको घरमा फुलको बगैँचा।
त्यति ढिलो पार्नु पर्दैन हौ, यो त सायद भोलि पनि आँट्यो होला।
बोजू दाल कति फलेको छ नि?
अब कति छ, अब एक होला नि
होइन, बोटमा चाहिँ यसो फलेको जस्तो लाग्यो कि लागेन?
फलेको जस्तो त लाग्दै थियो, खोइ आँखा पनि देख्दिनँ र बा फल्यो बा फलेन नि नानी, के गर्नु अब।
है। ए।
अब जति फलेको यही होला नि, कहाँ पनि जाँदैन जानु त।
अँ। अँ बोजू।
तर धेरै फलोस् भनिन्छ नि भन्नु त।
हो नि।
तर अब भगवान्ले कतिसम्म दिएको छ त्यतिसम्म फल्छ, के गर्नु।
हो नि बोजू।
एक ल्याउ भने थोरै हुने, दुई ठुलो बस्छ जाने, धेरै हुने।
साग त हाम्रो त तितो भएर गएर हिजो नै डाङडुङ खेलेर।
डेढ यो साह्रै ठिक थियो नि त नि।
अनि के भएर त्यस्तो भएको?
तोरीको साग छेमा?
अँ, छिपी मरेको होला।
ए, कहाँ टिप्नुभयो?
यहाँ माथिल्लो घरमा।
ए।
भनेको अब यसै भात खाएर गइन्छ जस्तो छ, बिरयानी त खाएको खाएको जस्तो भयो।
अलिक दिनु होला।
मिलौँ नानी।
टिकुलीको बाउला
अनि हावामा सरर हावा आउँदाखेरि टिकटकमा भेटाएको थिएँ कि, टिकटकमा दिइरहेको हुन्छ नि।
यहाँ यो स्वास्थ्य चौकी लाइन परेको होला। अनि गर्ने बानी छैन, अनि मुख पनि बानी, म त गर्मी लागिहाल्छ, पसिनै पसिना आउँछ।
ए अनि यसको धुलो कस्तो हुन्छ त?
त्यही त नि,
ए
धुनु चाहिँ मन लाग्छ होइन, एकछिन पसिनै पसिना भइहाल्छ।
अँ
कस्तो आँसु आउँछ। मैले अस्ति त्यो गाईले दुध मर्दा पनि आँसु आँसु भएको थियो।
गर्ने नाक बाँधेर
अरू काम गर्नु सक्दैन
होइन भन त।
हामी चाहिँ छिर्दैछौँ गीता छोङमाको माइत घर।
रक्सी पानी मुनिको
छोङमा यता भात, यता दाल,
भान्सा हुँदैछ
यहाँ
भान्सा हुँदैछ,
है।
अनुसन्धान गरेर आइसक्छ।
डल्लाले अनुसन्धान गर्दैछ।
चुल्हा हेर्नु, यस्तो चुल्हा राम्रो, तर जहिले लिप्नुपर्छ क्या।
अँ हो त, छोङमाहरूको माइत घरको चुला पुरानो। कति वर्ष भयो घर बनाउनु भएको?
अम्मै झन् हेर्नु न, ग्यास टक्क एउटा मात्रै।
ए छोङमा यो यस्तै हो?
अँ, यस्तै हो।
ओ ए, यो पनि आजै मात्र देखेँ है मैले।
मुनि सिलिन्डर पनि सानो छ कि ठुलो छ?
ठुलो होला सिलिन्डर त माथिल्लोपट्टि होला। यहाँ रहेछ दुईवटा प्लान्ट।
कसीहरू त सानोदेखि फलेको लटरम्मै फल्छ नि।
यता छेमाले चाहिँ साग लिएर आउनुहुँदैछ।
साग त यहाँ अलिक थोरै भएर नि साह्रै तितो भएको हाम्रो त गुन्द्रुकको लगाइदियो हो भान्सा।
ए है,
पानी नपुगेको हो कि के हो?
पानी नपुगेर होला नि छेमा। पानी पुग्यो भने त कलकलाउँदो, तर पानी र मल पुग्यो भने त नि।
कलकलाउँदो नि त्यहाँ सानो मोटर त छ पर सबै नपुग्ने, बिलाएको सबै भत्किरहेको छ परानी चाहिँ।
अँ ए उहाँ हुनुहुन्छ गीता छोङमाका आमा।
स्पेसल। अलिक मजाले हाल्नु। त्यो बोटु खानु कति मजा छ ल गीता आन्टीले फुल पालेको।
ल ल नाना, तपाईँहरू आएको हामी आएर।
साग सुकाइदिनु होइन, सुकाएको छैन होला हो।
ए भात। अब तपाईँहरू चाहिँ एकछिन चाहिँ
ढिलो हुन्छ।
यो।
पर्दैन भने।
अँ, पर्दैन। मासु म चाहिँ टोक्दिनँ है।
टोक्छ होला नि ओइ।
कस्तो मजाको भएछ भात पनि, दाल पनि लटक्क भएको छ त।
मर्चा पो पठाएको थियो र प्याज त किन्नु सकिँदैन अरे त।
कसरी छ सेमा?
यत्रो बिटा 50 अरे।
है, मुठाको?
अँ।
वाउ।
अँ, ल्याउनु।
वाउ।
सकिँदैन अहिले त।
अब म त जाउँ भनेको त भएन त।
अँ।
ल लाग्यो साथी।
बिहानको दाल साह्रै मिठो थियो नि त।
अँ, खाने नि अहिले।
मिठो हुन्छ
हजुर, यता आउँदै हुनुहुन्छ। लु छेउमा बस्नु ल, गयौँ।
ल। ल लु, ऊ दा मजाले कुटी पनि दियो, अब के गर्नु र? अलिअलि चिनी फन्दियो कि कसरी फन्दिएको हो नि।
दाल कुटेको साह्रो खाएर गयो। अब ल बजु, बाँच्नु है।
ल ल।
हुन्छ। के भयो छेउमा? ए, हात खुट्टा धुनुभएको? ए, नमस्ते। सेवा के गरिदिनुहोस् दुईटा हातले। अँ, सेवा सेवा। अनि बन्दुकले ठिस ठिस गरिदिनु। अँ, बन्दुकले ठिस ठिस गरिदिनु। वाउ। अनि अब हामी चाहिँ गीता छोङमाहरूको दाल कुटेर भात खाएर सुँगुरको मासुसँग दगम दगम हानेर घर पनि आइसकेका छौँ। होइन अरविन्द, तिम्रो मामालाई गयौँ नि हामी गएर मासु भात खाएर आएको। अँ, अनि अब नानीहरूले अहिले झगडा गर्न थाल्छ होइन? हजुर।
कान्छाले मलाई कल गर्छ, नेवालाई सोधै भन्दैछ त नि।
ए हो, ल अब यता गन्थन मन्थन हुन्छ नि साथीहरू। अब मेरो भिडियो मैले यहीँ अन्त्य गर्छु। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट पनि गरिदिनु नबिर्सिदिनु होला र अन्त्यमा चाहिँ टक्कै सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला नयाँ साथीहरूले भन्दै मैले टाटा बाई बाई गरेँ।